मानिसहरू सुतेको बेलामा देखिने तस्बिर, विचार तथा भावनालाई सपना भनिन्छ। सपनाको स्रोत विभिन्न किसिमको हुन सक्ने वैज्ञानिकहरूले बताएको देखिन्छ। ज्योतिषशास्त्रका अनुसार सपनाले एउटा भाव बोकेको हुन्छ, जस्तै हाम्रो दिमागमा आउने विचार, जीवनमा घटेका कुनै पनि घटना या कुनै पनि विषयवस्तुहरू निन्द्राको समयमा हाम्रो मनसपटलमा एउटा चरित्रको रूपमा देखा पर्छ। त्यस्तो घटना अथवा विषयवस्तुहरू हाम्रो सुप्त मनस्थितिमा रहेको हुन्छ। यसरी हामीले सुतेको बेलामा देखिने तस्बिर अथवा विचारलाई सपना भनिन्छ। ज्योतिषशास्त्र अनुसार कुरा गर्ने हो भने हामीले देख्ने हरेक सपनाहरूको कुनै न कुनै एउटा अर्थ रहेको हुन्छ। सपनाको फल तथा सपनाको अर्थ रहने गर्दछ। केही हाम्रो अघिल्लो जीवनको घटनासँग पनि जोडिएको हुन्छ भन्ने मान्यता राखिएको हुन्छ ज्योतिषशास्त्रले भने। वैज्ञानिकहरूको भनाइ अनुसार सपनाहरू हाम्रो जीवनमा घटेका कुनै न कुनै घटनाका विभिन्न पार्टहरू, चरित्रहरूलाई जोडिएर हामी सुतिरहेको बेलामा देख्ने गर्छौँ। वर्तमान परिस्थितिसँग पनि साथै भविष्यसँग पनि जोडिएको हुने गर्छ। तर केही सपनाहरू भने हाम्रो भविष्यमा हुन सक्ने कुराहरूलाई समेत सङ्केत गर्ने गरेको बताइन्छ। विज्ञ ज्योतिषहरूका अनुसार हरेक सपनाको आफ्नै ज्योतिषीय महत्त्वहरू हुने गर्दछन्। सपनामा देखिएका कुराहरूले हाम्रो जीवनमा कतै न कतै अदृश्य अथवा दृश्य रूपमा प्रभाव पारिरहेको हुन्छ भन्ने विज्ञहरूको भनाइरहेको छ। आज आउनुहोस् यस श्रृङ्खलामा यस विषयमा विस्तृत रूपमा चर्चा गरौँ। सपनामा मानिसको मृत्यु भए के हुन्छ? यदि मानिसको सपनामा मृत्यु भएको कुरा देखियो भने यसको आफ्नै किसिमको फल प्राप्त हुने देखिन्छ। यदि सपनामा हामीले हाम्रो नजिकको मानिस वा हामीले चिनेको कोही व्यक्तिको मृत्यु भएको देख्यौँ भने हामीलाई मानिसहरूको मृत्यु वास्तवमै हुन्छ कि भन्ने डर पनि हुन सक्छ। तर ज्योतिषशास्त्र अनुसार यदि सपनामा मृत्यु भएको व्यक्ति देखिएमा उक्त मृत्यु भएको व्यक्तिको आयु बढ्ने मानिन्छ। र ज्योतिषशास्त्र अनुसार यदि कोही व्यक्तिको मृत्यु भएको सपना कसैले देख्यो भने उक्त व्यक्तिको आयु वृद्धि हुने मान्यता राख्ने गरिन्छ। त्यस्तै सपनामा आफूलाई देख्दा के हुन्छ भन्ने प्रश्नमा यदि सपनामा आफूलाई विभिन्न परिस्थितिहरूमा देख्नुले विभिन्न सङ्केतहरू गर्ने गर्दछ। यदि आफ्नै सपना आफ्नै बारेमा देखिन्छ भने त्यसका कुनै न कुनै खास अर्थ रहन्छ र त्यो भविष्य अथवा वर्तमानलाई प्रभाव पारिरहेको हुन्छ। आफ्नो मृत्यु भएको देख्दा के हुन्छ त सपनामा? यदि सपनामा आफूले देखेको सपनामा आफ्नै मृत्यु भएको देख्दा आफ्नो तपाईँ बिरामी हुने वा जीवनमा केही नराम्रो घटना हुने सङ्केत गर्दछ। यसको मतलब आगामी दिनहरूमा तपाईलाई केही खतरा हुन सक्ने सम्भावना आफ्नो मृत्युले देखाउने गर्दछ। यदि आफू खस्नु वा झरेको देख्नु अथवा कुनै पनि पहाडबाट ठुलो ठाउँबाट खस्ने अथवा झरेको देख्दाखेरि सपनामा आफूलाई खसेको वा झरेको देखियो भने तपाईको जीवन नियन्त्रण गुमाएको अथवा तपाईको जीवनको नियन्त्रण गुमाएको कुरालाई जनाउने गर्दछ। साथै यसले तपाईको जीवनमा चिन्ता वा निराशावादी चरणहरू प्रवेश गरेको सङ्केत गर्ने गर्दछ। त्यसैगरी कसैले पछ्याइरहेको देखेमा, आफूले आफ्नो सपनामा कोही व्यक्तिहरूले फलो गरेको पछ्याएको देखेमा यो सपना तपाईलाई मुख्य यसको कुनै पनि प्रकृतिको सङ्केत गर्दछ। यदि यस्तो सङ्केत ले चाहिँ तपाईको जीवनमा समस्याहरू रहेको र ती समस्याहरू पत्ता लगाउन आवश्यक छ भन्ने कुराको जानकारी गराउने गर्दछ। यदि हामीले सपनामा ढिलो गतिमा हिँडेको देख्यौँ अथवा सुस्तरी बिस्तारोसँग हिँडेको देख्यौँ भने तपाईँ ढिलो हिँडेको देख्नुभएको छ भने तपाईँको जीवनमा खतरा आइपर्ने र त्यसबाट सजिलै उम्कन नसक्ने सङ्केत गर्दछ। साथै यस्तो खाल प्रकृतिको सपनाले तपाईँले आफ्नो जीवनमा प्रगति गर्नका लागि धेरै नै मेहनत गर्नुपर्ने र मेहनत गर्दा गर्दै पनि सोचेको सफलता हासिल गर्न नसकिने, अप्ठ्यारो पर्न जाने स्थिति रहने कुराको सङ्केत गर्दछ। यदि सपनामा हामी शोकमा रहेका छौँ भने, कुनै पनि प्रकृतिको शोकमा रहेको छौँ भने, आफ्नै शोकमा देख्नु भएको छ भने, आफूलाई शोकमा देख्नु भएको छ भने यसको मतलब तपाईँको विगतका कुराहरू धेरै प्रयास गर्दा पनि बिर्सन सकिरहनु भएको छैन अथवा दिमागमा कुनै पनि प्रकृतिको विगतका घटनाहरूले तपाईँलाई प्रेसर गरिरहेको छ, त्यो घटनाहरू बिर्सिन सक्नु भएको छैन। विशेष गरी नराम्रा खालका विगतका घटेका घटना चुनौतीहरूलाई बिर्सन गाह्रो भइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। त्यसैगरी यदि हामीले सपनामै कसैलाई भूतको रूपमा देख्दा के हुन्छ त भन्ने विषयलाई विश्लेषण गर्दा हुँदै यदि हामीले सपनामा कोही अन्जान व्यक्ति अथवा भूतप्रेत वा डरलाग्दो व्यक्तिसँग देख्ने, जम्काभेट हुने अथवा त्यो व्यक्तिसँग चाहिँ मुकाबिला भएको देख्दाखेरि राम्रो र खराब दुवै हुन सक्ने सङ्केत गर्दछ। यदि सपनामा यस्तो प्रकृतिको सपना देखियो भने राम्रो परिस्थिति र खराब परिस्थिति दुवै हुन सक्छ। सपनामा तपाईले अँध्यारो दृश्यसँगै कोही अन्जान व्यक्ति वा नकारात्मक ऊर्जा देख्नु भएको छ भने ज्योतिषशास्त्र अनुसार तपाईको जीवनमा गलत समय वा अप्ठ्यारो परिस्थिति अहिले तत्काल चलिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी सपनामा उज्यालो किरणसँग कोही व्यक्ति भएको अथवा उज्यालो ठाउँमा चम्किलो प्रकाशका साथमा कोही व्यक्तिसँग, अन्जान व्यक्तिसँग मुकाबिला भएको यदि देख्नुहुन्छ भने, महसुस गर्नुहुन्छ भने तपाईको जीवनमा राम्रो हुने सङ्केतको रूपमा ज्योतिषशास्त्रले मान्यता राख्दछ। त्यसैगरी आफ्नै दाँत झरेको देख्दा के कस्तो फल प्राप्त हुन्छ त? यदि सपनामा दाँत झरेको देखेमा तपाईको खाद्यान्नको स्रोतमा कमी आउन सक्ने स्थितिको सङ्केत गर्दछ। तपाईको उब्जाउ अथवा तपाईको आय स्रोत कम हुन सक्ने अथवा आर्थिक मामिलामा तपाईलाई अप्ठ्यारो परिस्थिति पर्न सक्ने कुराको सङ्केत गर्दछ वा तपाईको खाद्य स्रोतहरूमा केही अनिष्ट हुन सक्ने। यदि दाँत झरेको छ भने तपाईलाई चाहिँ जीवनमा कुनै पनि प्रकृतिको खाद्यसँग सम्बन्धित सङ्कटहरू देखा पर्न सक्ने स्थितिको सङ्केत गर्छ भन्ने मान्यता ज्योतिषशास्त्रले राख्दछ। त्यसैगरी कुनै पनि जीवजन्तु देख्दाखेरि सपनामा के कस्तो फल प्राप्त हुन्छ भन्ने प्रश्नमा यदि ज्योतिषशास्त्रको मान्यता अनुसार सामान्यतया ज्योतिषशास्त्रका अनुसार फरक फरक जीवजन्तु देख्नु फरक फरक अर्थ राख्छ। जीवजन्तुहरू कुनै पनि प्रकृतिका हुन सक्छन्। कुनै पनि जीवजन्तु देखिँदाखेरि फरक फरक खालका चाहिँ फलहरू प्राप्त हुन्छ भन्ने मान्यता राख्छ। यदि सपनामा कसैले कुकुर देखिएमा सपनामा कुकुर देख्नुको धेरै अर्थ हुन सक्छन्। केही राम्रो पनि हुन सक्छ भने केही अशुभ मान्ने पनि गरिन्छ। यदि सपनामा तपाईलाई कुकुरले टोकेको देख्नुभयो भने बुझ्नुहोस् कि तपाईले तपाईको प्रिय मानिसबाट धोका पाइरहनु भएको छ भन्ने अर्थ लाग्दछ। सपनामा देखिएको कुकुरले टोकेको अवस्थामा तपाईको आफ्नो व्यक्तिले तपाईलाई जीवनमा कुनै पनि प्रकृतिको छलछाम गरिरहेको छ, धोका दिइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ वा त तपाईको जीवनसाथी अरू कोहीसँग अनैतिक सम्बन्धमा रहने संकेत समेत गर्दछ। त्यसैगरी यदि तपाईलाई सपनामा कुकुरले पछ्याउँदै गरेको देख्नुभयो भने तपाईले चाहेको व्यक्तिले पनि तपाईलाई गहिरो प्रेम गरेको छ अथवा स्नेह गरेको छ, माया गरेको छ, प्रेम गरेको छ अथवा तपाईका फलोवर्सहरू तपाईका पक्षमा छन् भन्ने कुराले चाहिँ संकेत गर्दछ। त्यस्तै जीवजन्तु देख्ने क्रममा यदि सपनामा सर्प देखिएमा ज्योतिषशास्त्र अनुसार सपनामा देखिने सर्पले को पनि अर्थ फरक फरक राख्ने गर्दछ। हिन्दू धर्ममा सर्पलाई धार्मिक प्राणी मानिए तापनि केही मानिसहरू सपनामा सर्प देख्नु अशुभ भन्ने गर्दछन्। ज्योतिषशास्त्रका केही मान्यताहरू अनुसार पनि यदि सपनामा हामीले सर्प देख्दाखेरि अशुभ संकेत भन्ने मान्यता राख्दछ। साथसाथै केही मानिसहरूले भने यो राम्रो फलको अवस्था रहन सक्ने संकेत भन्ने कुरा पनि गर्ने गर्दछन्। मानिसले सपनामा बारम्बार यदि सर्प देखिनुको अर्थ व्यक्ति पितृदोषबाट पीडित छ अथवा आफ्ना पुर्खाहरू पितृहरूको दोषका कारणले गर्दा आउँदै सर्प देखिएको छ भन्ने अर्थ लाग्छ। यसको निदान गर्ने उपाय गर्दा राम्रो हुन्छ भन्ने अर्थ लाग्छ। यसबाहेक सपनामा सर्प देख्नु व्यक्तिको लागि शुभ संकेतै मान्ने गरिन्छ। ज्योतिषशास्त्रमा सपनामा सर्प देख्दा धन, स्वास्थ्य लगायत इच्छाएको मनोकामना समेत पूरा हुन सक्ने संकेत पनि गर्ने गरेको पाइन्छ भन्ने मान्यता देखिन्छ। त्यस्तै ज्योतिषशास्त्र अनुसार सपनामा विभिन्न संकेतहरू हुने गर्छन्। यस्ता संकेतहरू सपनासँग सम्बन्धित कुनै पनि संकेतहरूले जीवनमा अथवा वर्तमान समय र भविष्यको समयमा विभिन्न खालका चाहिँ अर्थहरू राख्छन् भन्ने मान्यता राखिन्छ। सामान्यतया सपनामा देखिने कुराहरू अथवा ती संकेतहरू हामीले कुनै न कुनै समयमा त्यो दिमागको कुनै मनस्पटलको कुनै एउटा क्षेत्रमा संकेत भएर बसेका कुराहरूलाई चाहिँ हामी देख्ने गर्दछौँ। हामीले सोचेका, विचार गरेका, देखेका अथवा अनुभव गरेका कुराहरूलाई चाहिँ सपनामा हामीले देख्ने गर्छौँ भन्ने मान्यता राखिन्छ। यस्तै यस्तै रोचक जानकारीका लागि भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छ भने छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आगामी श्रृङ्खलाहरूमा हामी यस्तै प्रकृतिका रोचक र वर्धक सामग्रीहरू लिएर आउनेछौँ। अहिलेलाई सम्पूर्णको समय शुभ रहोस्। नमस्कार।